तपाईँको यहाँ उहाँ, if, what, तथापि, आदि इत्यादि, तर, किम्बा, यो के पनि छैन। अब किन्तु परन्तु नगर्ने मान्छेलाई यो सबै फेरि यति लामो लामो भएर आउँछ कि पुऱ्याएर साध्य छैन। त्यहाँ दिपकजी ठुलो क्लब, नेपालको ठुलो क्लबमध्ये एउटा क्लबको चाहिँ उहाँ अहिले जोन चेयरपर्सन, पहिला पास्ट प्रेसिडेन्ट हुनुहुन्छ।
मेरो चाहिँ विगतले गर्दा पनि कुनै समयमा मल्टिपलकै ठुलो क्लब पनि भयो, अहिले नि यो नेक्स्ट इयर ठुलै थियो। त्यसमा चाहिँ मैले मेम्बर एड गर्नलाई लगभग मैले 3वटा एक्सटेन्सन, 3वटा क्लब होइन, एलसिआई फाउन्डेसन पनि 4वटा एमजिएफ दिन चाहिँ मेरो पालामा म प्रेसिडेन्ट भएको बेलामा र त्यो इयरको बेस्ट प्रेसिडेन्ट पनि हो, 173वटा क्लबको चाहिँ बेस्ट प्रेसिडेन्ट अवार्ड पनि दिन सफल भएको थियो गभर्नर साहबले। त्यसबाट चाहिँ मैले चाहिँ मेरो चाहिँ मेम्बर एड गर्ने तरिका र मैले गर्ने मैले साथीभाइहरूमा र फ्यामिली मेम्बर बढाउनलाई चाहिँ मैले क्लबमा चाहिँ महिनाको दुईचोटि पनि मिटिङ राख्ने गरेँ। भन्दा अगाडि धेरै मेम्बर हुनुहुन्थ्यो, सबै ड्रप भएको थियो कि। तर मेरो पालामा चाहिँ मैले लगभग 100 प्लस मेम्बर चाहिँ थप्न सफल भएँ। क्लब एक्सटेन्सन गर्दा र गर्दा चाहिँ के भन्दा मैले फ्यामिली मेम्बरहरू बढाएँ, जसले गर्दा कस्टिङमा थोरै उ भयो। त्यसपछि लियोमा धेरै मेम्बरहरू थिए, लियोलाई चाहिँ लाइफ बनाउनलाई चाहिँ कस्टिङ चाहिँ अलिकति कम हुने भएको नियमले उसले गर्दाखेरि पनि त्यसलाई पनि लाइनमा कन्भर्ट गरेँ, लियोलाई लाइनमा कन्भर्ट गर्दा पनि सहिलो भयो। र अनि फ्यामिली मेम्बर बढाउँदा र अनि साथीहरूसँग गर्दाखेरि र कसैले अब आउन सेवाहरूले आउनु थाल्यो भने मैले कर्पोरेटहरूमा जस्तो बिजनेसहरूमा मेरै म पनि कुनै व्यवसायमा होटेल व्यवसाय पनि र मदिरा सम्बन्धी पनि दुइटैमा म व्यवसायमा आबद्ध छु। अनि व्यवसायीहरूको साथीहरूलाई पनि गरेँ यसको बारेमा, लाइन्सको बारेमा बुझाएँ। त्यसले गर्दा चाहिँ मलाई मेम्बर एड गर्न सजिलो लाग्यो।
र सबैभन्दा मुख्य कुरा के भन्दाखेरि सबै साथीभाइहरूलाई कसरी त्यहाँ जम्मा गर्ने त? फोन त गर्नु पऱ्यो, सहभागी सबैलाई गराउनु पऱ्यो। त्योभन्दा खालि क्लबमा नोटिस राखेको भरमा त्यति साथीहरू आउँदैनन् आजभोलि। पर्सनल सेक्रेटरीले फोन गरेर अथवा प्रेसिडेन्टले फोन गरेर ल यो कार्यक्रम यस्तो छ भनेर अलिकति भइसकेपछि त्यो बल्ल त्यहाँ आउने कार्यक्रम हुन्छ। त्यसपछि चाहिँ डिस्ट्रिक्टका हाम्रा त्यो सम्बन्धी सर्भिसमा कसलाई कसलाई इङ्गेज गराउने, त्यहाँ सर्भिस चेयरपर्सन हुन्छ, जोन चेयरपर्सनहरू हुन्छन् अथवा लिडरजीहरू कसलाई कसलाई कस्तो कार्यक्रममा कसलाई सहभागी गराउने, ती कुराहरूमा पनि हामीले ध्यान दिनुपर्छ। त्यो अनुसारको हामीले वर्क डिभिजन गर्छौँ, कसले के काम जिम्मा लिएर गर्ने भन्ने कुरा। र यसमा चाहिँ अब च्यालेन्ज पनि छन्, जस्तो फन्ड रेजकै च्यालेन्ज छ होइन, पार्टिसिपेसनको कम्ती हुन्छ कि भन्ने त्यो पनि हामीलाई च्यालेन्ज हुन्छ। चाहिँ च्यालेन्ज धेरै छ। र मुख्य कुरा के छ भन्दाखेरि सर्भिस हाम्रो लागि सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। हामी सबैजना सर्भिसकै लागि यो संस्थामा जोडिया छौँ, हाम्रो क्लबमा सर्भिसकै लागि हामी जोडिया छौँ। सर्भिसबाट मात्रै मान्छेहरू एट्र्याक्सन गर्न सकिन्छ। हामीले गरेको सर्भिस देखेर नै हाम्रा साथीहरू चाहिँ हामीप्रति आकर्षित हुने हो। त्यस कारण सबै चिज अब सर्भिस भएर नै फेरि के हुन्छ, मेम्बर ड्रप हुने सम्भावना कम हुने पनि हो।
डिभिजन अफ वर्कै हो है, डिभिजन अफ वर्क, पावर चाहिँ तल दिनै पर्यो, बाँडफाँड गर्नै पर्यो, सबै मिलेर काम गर्ने विषय त्यही नै हो। Thank you very much.
जब जब हामी 5 की एसेन्सियल्सको कुरा गर्छौँ, त्यहाँ हामी 5वटा की एसेन्सियल्समा पहिलो is building the rapport भन्छ क्या, अर्थात् समन्वय गरे को मसँग अलाइन हुनसक्छ। हजुरहरूले कति यहाँ टिचिङ ब्याकग्राउन्डको हुनुहुन्छ भने विशेष गरी स्कुल लेभलबाट कलेज लेभलमा आएको विद्यार्थीहरू, किनभने उनीहरू त फरक फरक ब्याकग्राउन्डका हुन्छ नि त, फरक फरक स्कुलका हुन्छ नि त। तर त्यो एक महिनापछि नि त्यो ड्रम बजाउने र क्लास बङ्क गर्ने एक ग्याङ हुन्छ होइन, त्यो पढन्ते पढन्ते एउटा ग्याङ हुन्छ, त्यो आए पनि हुने नआए पनि हुने टाइपको अर्कै हुन्छ होइन, त्यो आफै बन्दै जान्छ क्या। जस्तै यही आरएलआईको यो 2 दिनमा हेर्नु होला, पर्सि यहाँ निस्किने बेलासम्ममा कसैको फोन नम्बर मजाले सेभ हुन्छ, कसैलाई मतलब पनि हुँदैन कि त्यो थियो कि थिएन भनेर। हुन्छ। यो एलाइन हुन सक्ने को को हुन्छ, सबैजना तपाईँसँग एलाइन हुनुपर्छ भन्ने छैन। अहिले मलाई दिनभरि बोल्नुहोस् भने म बोलिदिन्छु, तर अहिले यहाँ नाच्नु भने म भागिदिन्छु। तर यहीँ हुनुहुन्छ भने त दिनभरि नाच भने नाच्ने, बोल्नु भने भाग्ने। अनि त्यो नाच्ने र बोल्नेलाई मिलाएर चाहिँ त एउटा टिम बना अनि गीत गा भन्यो भने त के हुन्छ फेरि? केही पनि हुँदैन। त्यसले गर्दाखेरि we need to build the rapport. दोस्रो कुरा, हामीले ऱ्यापोर्ट बिल्ड गरिसकेपछि तपाईँहरू सबैजनाले भनिसक्नु भएको छ, हाम्रो गोल के त? हाम्रो गोल के त? मेरो एकजना साथी थियो ज्ञान राजा शाक्य भन्ने। Does not mean that you will be in the same wagon, you will be in the same bus. So set your clear goals. अघिको तितो पछिको मिठो हो। यहाँ हामी फकाउनुको लागि जसो तसो लटर पटर गरेर यसलाई चाहिँ तानेर ल्याइराखौँ न, यहाँ नम्बर गेम होइन।
In a team, it's about collaboration where we are bonding. अघि तपाईँहरूले देख्नुभयो सबै कुराहरू यहाँ किन राखिरहेको छ। So it is about setting the clear goals. तेस्रो कुरा, अघि रेस्पोन्सिबिलिटीको कुरा आयो, एकाउन्टेबिलिटीको कुरा आयो। हामी कति बेला जवाबदेही हुन्छौँ? म अहिले तपाईँको यो क्लासप्रति जवाबदेही छु कि छुइनँ? छु नि। रेस्पोन्सिबिलिटी त लिएको हो नि। अब मैले के जे पढाए पनि भयो नि त, जे गरे पनि भयो, तपाईँहरूले के थाहा के पढाउनु पर्छ भनेर। तर मैले पढाएको कुरा मेरो नैतिकताले, अघि थियो नि त इन्टिग्रिटी, तपाईँको विश्वास आर्जन गर्ने गरिकन म कसरी गर्छु भन्ने कुरा त त्यो एक किसिमको त रोल्स एन्ड रेस्पोन्सिबिलिटी हो नि त, रोल्स एन्ड रेस्पोन्सिबिलिटी। सो तपाईँले building rapport, setting clear goals, and then you have to talk about having the roles and responsibilities set. त्यसपछि आउँछ अर्को के त भन्दाखेरि कम्युनिकेटिङ इफेक्टिभली।
मोबाइल हातमा नलिने अहिलेको लागि, अनि पछि चाहिँ काम आउँदाखेरि एक्टिभिटी गर्दाखेरि गर्न सकिन्छ, अहिले नगर्ने, मोबाइल नलिने। र हामी एक्सर्साइजहरू गर्दा गर्दै टाइम तपाईँलाई टाइम दिएको हुन्छ होइन, कसैले चाहिँ भ्याइराखेको हुन्छ, कसैले चाहिँ नभ्याएको हुन्छ। त्यस्तो बेलामा के गरौँ भन्दाखेरि टाइम सकेपछि सके पनि नसके पनि पेनलाई चाहिँ के गरौँ त डाउन। सबैजना एग्री हुनुहुन्छ? Agree? Okay, shall we start? Okay, communication र मिटिङ। कम्युनिकेसनको लागि चाहिँ बढी टाइम चाहिँ हामी युज गर्छौँ। कम्युनिकेसनलाई मेबी 65 मिनट 70 मिनट पनि हामी युज गर्न सक्छौँ। मिटिङको लागि चाहिँ थोरै टाइम मात्रै हामी गर्छौँ, किन भन्दाखेरि दुईवटा फुल कोर्सलाई चाहिँ मलाई चाहिँ एकदम टाइम चाहिँ मेरो काटिएको छ। 180 मिनटलाई चाहिँ टाइम काट्दाखेरि धेरै गाह्रो पनि हुन्छ, थाहा छ नि होइन तपाईँहरूलाई। त्यसैले मिटिङको लागि चाहिँ थोरै मात्रै टाइम दिन्छु र कम्युनिकेसनको लागि चाहिँ बढी टाइम दिन्छु। Okay, communication in a fast pace world. Fast pace भनेको चाहिँ एकदम छिटो चल्ने अहिलेको विश्वमा हामीले चाहिँ कम्युनिकेसन कसरी गर्ने भन्ने कुरा रहेको छ। कम्युनिकेसन भनेको के हो त? मैले टेबल नम्बर 1 भन्दाखेरि चाहिँ नि 1ले मात्रै गर्ने, 2 भन्दा 2ले मात्रै गर्ने, अरूले चाहिँ नबोल्ने है त, किनभने कन्सन्ट्रेट भएर चाहिँ गर्न सक्यो भने फास्ट हुन्छ हाम्रो। 1 चाहिँ 1ले मात्रै, 2 भने 2ले मात्रै, 3 भने 3ले, 4 5 भन्दाखेरि कम्युनिकेसन भन्दाखेरि के बुझ्नुहुन्छ? 1 सूचना आदान प्रदान होइन भन्दाखेरि एकपल्ट हेर्नुहोस्, कम्युनिकेसन is a exchange गर्ने, two way process, means person exchange thoughts, आइडियाजहरू चाहिँ धेरैहरू गर्छौँ होइन। सबैसँग A4 paper छ है, सबैले पेपर हातमा लिनुहोस् त, पेपर। ओके, एउटा सानो गेम खेल्दैछौँ, we are playing one game activity है। एक्टिभिटी अब गाह्रो हुनेवाला छ है, तपाईँहरू चाहिँ गाह्रो हुने, बिकमिङ टफ। मैले जे जे मसँग केही पनि सोध्नु पाउनुहुन्न। रुल चाहिँ के भन्दाखेरि मलाई केही सोध्नु पाउनुहुन्छ, साथीलाई केही भन्न पाउनुहुन्छ, जे सुनेको छ त्यही मात्रै गर्ने, जे सुनेको छ त्यही मात्रै गर्ने, मसँग केही पनि भन्नु पाउनु, साथीलाई के भनेको मैले बुझिनँ पनि भन्न पाउने, केही पनि गर्नु पाउने। सबैसँग पेपर लिनुभयो, कम्फर्टेबली बस्नुभयो। ओके, अब गाह्रो हुनु, सबैले आँखा चिम्म गर्नुहोस्, आँखा बन्द गर्नुहोस्, कसैले पनि नखोल्नुहोस्, कसैले नखोल्नुहोस् है। मैले जे जे भने तपाईँले त्यही त्यही गर्नुहोस्। तपाईँको हातमा के छ? पेपर छ। मैले जे भने त्यही गर्नुहोस्, आँखा नखोल्नुहोस्। कसैले चाहिँ आँखा खोलेको पनि देखेँ मैले। ओके, पेपरलाई फोल्ड गर्नुहोस्। The rule, remember the rule. Rule हामी सिक्दैछ, केही कुराहरू चाहिँ हामी प्र्याक्टिस गर्दैछौँ। फोल्ड पेपर होइन, पेपर फोल्ड गरिसकेपछि टप राइट कर्नरको कर्नर जुन छ त्यसको चाहिँ सानो भाग च्यात्नुहोस्। टप राइट कर्नर सबैले च्यात्नुभयो है। फेरि फोल्ड गर्नुहोस्। टप लेफ्टको कर्नर जुन छ, पेपरको कर्नर छ, त्यसलाई फेरि च्यात्नुहोस्, सानो च्यात्नुहोस्, ठुलो च्यात्नुहोस्, च्यात्नुहोस्, सबैले च्यात्नुभयो। फेरि फोल्ड गर्नुहोस्। गर्नुभयो? गर्नुभयो? मैले लिसनिङ पनि गर्नुभएको छ नि त, यो रेस्पोन्सको लागि गरेको। फोल्ड गर्नुभयो। फोल्ड गरिसकेपछिको टप राइट कर्नरको सानो भाग पेपर छ नि, त्यसलाई सानो गर्नुहोस्, ठुलो गर्नुहोस्, च्याप्नुहोस्। च्याप्नुभयो? ओके, आँखा खोल्नुहोस् त सबैजना। गर्नुभयो है? सबैले आफ्नो पेपर देखाउनुहोस् त, अब त्यो आफ्नो ग्रुपमा खोलेर सबैले आफ्नो, तपाईँहरूको यो ग्रुपमा, यो ग्रुपमा देखाउनुहोस् त, कस कसको सेम भएको छ, कस कसको सेम भएको छैन चेक गर्नुहोस् त। कस कसको सेम भएको छ, सेम भएको छ? छजनाको छवटा छ तरिकाको, छजनाको छ तरिकाको, छजनाको छ तरिकाको मिलेछ। ओके, मिलेको छ। उहाँहरूको चाहिँ दुईजना सेम भएको, मिलेको छैन कि दुईजनाको सेम भएको छ मात्रै है त। सेम भएको मात्रै। छजनाको छवटै किसिमको, छजनाको। अब एकपल्ट अब मलाई हेर्नुहोस् है, मैले चाहिँ मलाई हेर्नुहोस् भन्दाखेरि मलाई हेर्नुहोस् है त। मैले इन्स्ट्रक्सन गर्दै थिएँ, तपाईँले उहाँले जे सुन्नुभयो उहाँले पनि त्यही सुन्नुभएको छ, उहाँले पनि सेम सेम त्यही सुन्नुभएको छ, उहाँले त्यही सुन्नुभएको छ, उहाँले पनि त्यही सुन्नुभएको छ। भन्दाखेरि मेरो जस्तो कसको छ? अहिलेको कम्युनिकेसनमा, डिजिटल कम्युनिकेसनमा यस्तो भइरहेको छ, यस्तो भइरहेको छ। हामी एउटा भन्छौँ, अर्को इन्टरप्रिट गर्छौँ एक्ज्याक्टली होइन। भन्दाखेरि अब तपाईँहरूको होल सेसन चाहिँ के हुन्छ भन्दाखेरि कम्युनिकेसन, डिजिटल कम्युनिकेसन, फिजिकलको कुरालाई अहिले गर्दैन, डिजिटलको कुराहरू गर्छ। ओके, यस्तो हुँदाखेरि अब तपाईँहरूले गर्ने एक्सर्साइजहरू, तपाईँहरूले गर्ने एक्टिभिटीहरूमा लाई चाहिँ तपाईँले लेख्दाखेरि भन्दाखेरि यो पेपरलाई सम्झिने है त, यो पेपरलाई सम्झेर तपाईँले बोल्दाखेरि मैले एक्टिभिटीहरू गराउँदाखेरि योसँग रिलेटेड गरेर तपाईँहरूको इन्स्ट्रक्सनहरू दिँदाखेरि यो चाहिँ गर्नु। Okay, thank you so much.
केही मान्छेलाई त्यो नभए हुन्न, नभए हुन्न भनेको भएर आउँछ। अब त्यही मात्रै तुलना नगरौँ, त्यस्तै त्यो त एउटा मान्छेहरूको फेलोसिपको एउटा माध्यम होला। मान्छेहरूलाई उनको इच्छा अनुसारको जिम्मेवारी प्रदान गरेर आएको दिनदेखि उसका इच्छाहरू सोधेर तपाईँ केमा आबद्ध हुन चाहनुहुन्छ, तपाईँ कुन सेवा कार्यलाई तपाईँले महत्त्व दिनुहुन्छ, तपाईँको आफ्नै पनि कुनै इच्छा छ कि लायन्स क्लबमा जोइन गरेर म यस्तो काम गर्छु भन्ने कुनै इच्छा लिएर आउनु भएको छ कि, यसरी मान्छेहरूलाई उसको आफ्नो इच्छालाई सोधेर सम्बोधन गरेर र सम्बोधन अनुसारको कार्यान्वयन गऱ्यौँ भने बल्ल मेम्बरहरू इन्गेज हुन्छ। अब दुईवटा प्रश्न गर्छु, एउटा तपाईँको आफ्नो कुरा गर्नुहोस्। तपाईँ लायन्स क्लबको सदस्य भएर आएपछि के तपाईँको इच्छाअनुसार काम भएको छ लायन्स क्लबमा? दोस्रो प्रश्न कोही एक एकजनाले गर्नुहुन्छ, पहिला यो पहिलो प्रश्न। दोस्रो प्रश्न के गर्छु भने के तपाईँले आमन्त्रण गर्नुभएका लायन्स क्लबका साथीहरूलाई ओरिएन्टेसन गरेर अघि हामीले भने जस्तै गर्नुभएको छ, त्यो अनुसार काम भएको छ, भएको छ? Are you happy? जे अनुसार जे मकसद दिएर लायन्स क्लबमा आउनुभएको थियो त्यो भइरहेको छैन। नेता सर, के तपाईँले आमन्त्रण गरेका सदस्यहरू, तपाईँ मार्फत लायन्स क्लबमा आएका सदस्यहरू उनको ओरिएन्टेसन गराएर उनको इच्छा अनुसार अगाडि बढाउने प्रयत्न के तपाईँबाट भइरहेछ? भएको छ? तपाईँले खोलेका सबै क्लबहरू, तपाईँले खोलेका र तपाईँले आमन्त्रण गरेका हो। कुरा यहीँनिर छ, बसौँ, कुरा यहीँनिर छ। हामीले अरूलाई फ्याँकिदिन्छौँ कि कोही जिम्मेवारीका पोकाहरू, तर के हामीले आमन्त्रण गरेको, तपाईँले खोलेको, तपाईँ मार्फत यो लाइनवादमा आबद्ध भएका मान्छेहरू उनका इच्छा सोधिएर उनलाई प्रपरली ओरिएन्टेसन गरेर अनि उसको इच्छा अनुसार काम भएको छ या छैन, एकचोटि प्रश्न आफूले आफूलाई गर्नुहोस् है। यदि छैन भने केही बिग्रिएको छैन, त्यसैको लागि यहाँ आएको होइन, त्यसैको लागि यहाँ आएको छैन भने केही छैन। एकचोटि फेरि हामी क्लब लेभलमा जान्छौँ। हामीले हतारमा क्लब खोल्यौँ होला, हिजोको अनुसारले क्लब खोल्नु भन्नुभयो होला, यहाँहरूले खोल्नु होला, यहाँहरूले सदस्य आमन्त्रण गर्नु होला, आफ्नै क्लब राख्नु होला, स्पाउसको क्लब खोलिदिनु भयो होला। ती साथीहरूको बिचमा गएर प्रपर ओरिएन्टेसन अथवा उनको इच्छाअनुसार केही क्वेसनहरू छन् आफ्नो क्लबमा भइरहेका अथवा हामीले नयाँ खोलेका क्लबहरूको बिचमा गएर छलफल गर्छौँ के तिम्रो इच्छाअनुसार लाइनमा अगाडि बढिरहेछ, तिमी खुसी छौ अथवा खुसी छैनौ भने तिमी के गरे खुसी हुन्छौ भनेर होला हामीले बनाएका सदस्यहरूलाई प्रश्न गर्छौँ। ओके, ठिक सोचेर अहिलेसम्म निरसेर लाग्छ छैन?
लायन धर्मराज थापाको तर्फबाट सम्पूर्ण नमस्कार। म लायन्स क्लब अफ इन्टरनेसनल 325 जे नेपाल अन्तर्गत रिजनल चेयरपर्सनको हिसाबमा कार्यरत छु र मेरो होम क्लब छ जामाचोक काठमाडौँ। म वनस्थली एरियामा बस्छु र मेरो पेसाको हिसाबमा चाहिँ नन लाइफ इन्सुरेन्स क्षेत्र, यो पनि एउटा सेवाकै हिसाबमा लिन्छु र अरू सर्भिस कार्य यो समाज सेवामा लागिरहेको छु।
म अहिले डिस्ट्रिक्ट 325E अन्तर्गत जोइन्ट चेयरपर्सन छु र मेरै डिस्ट्रिक्टको मोटिभेटर हाम्रो अभिभावक, डिस्ट्रिक्टको अभिभावकको छेउमा मैले आफ्नै परिचय दिन पाउँदा आज साँच्चीकै खुसी लागेको छ मलाई। Thank you sir, thank you so much. र मेरो घर गोकर्णेश्वर नगरपालिका वडा नम्बर 2, पर्यटकीय क्षेत्र सुन्दरीजल नजिकै पर्छ। म अहिले लायन्स क्लब अफ काठमाडौँ नवबुद्धमा आबद्ध छु। म पास्ट प्रेसिडेन्ट पनि हो। मैले विगत करिब 18 महिना चाहिँ प्रेसिडेन्ट चलाएँ। हजुरहरूभन्दा अलिकति छोटै यात्रा छ। म 2021मा लायन्स क्लब अफ काठमाडौँ नवबुद्धमा चार्टर मेम्बरको रूपमा छिरेको थिएँ।
स्टिक क्यान बाँडेको चाहिँ के मात्र मान्छे?
मैले एक वर्षमा मैले 56वटा चाहिँ मैले डिस्ट्रिब्युसन गरेको थिएँ नेपाल अधिराज्यभरि। Thank you.
हामी त लाइनमै छौँ।
खै यहाँ खाली भयो नि त।
खाली भयो के भएन?
Calling each other and not getting. Both are calling. यता छ, यता। She can't speak loud. She cannot speak. यता छ, यता खोइ कता गयो? You can speak on her behalf. Why are you running away?
Ending यता छ नि, एन्डिङ।
यो एन्डिङ ल्याउनु त। ऊंचा बोलिए ना, आप बोल दो ना। Now. अरे this is Not the end. Circle is yet to be made.
Circle बनाउनुहोस्।
Yes. Now complete the circle.
मैले एन्ड भेटिसकेँ कि।
No.
तपाईँ
भएको छैन, एकछिनमा अलिकति मिल्न बाँकी छ थोरै।
You will have to confirm it's a full cycle circle. Listen, listen. You deserve congratulations, all of you. It's a wonderful team. You have made it now. You can remove your blindfolds and see. Circle has been made.
दिनभरको बसाइको क्रममा तपाईँहरूको कोर्सको डिजाइन अनुसार, करिकुलम अनुसार, जस्तो अघि बिहान पनि मालिक सरले अलिकति भन्न खोज्नुभयो, कुरा उठ्यो, यो पालि तपाईँको कोर्सलाई अलि आधुनिक किसिमबाट समय अनुसारको बनाउने प्रयास गरिएको छ। त्यो गर्ने क्रममा यो सालको करिकुलममा आरएलआईको विशेष गरिकन धेरै चेन्ज भएको छ लास्ट इयर त्योभन्दा अघिल्लो सालहरूभन्दा। र यो साल भित्राइएको एउटा के अरे विषय के हो भन्दाखेरि तपाईँहरूलाई सुन्दा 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 वाक्क लाग्ने, दिँदा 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 आजी पर्ने, के छ भने के विषय होला त्यस्तो? हजुर, मेम्बरसिप, अरू एलसिआइएफ, राइट। एउटा विषय अहिलेको क्लासमा हामीले डिल गर्ने इन्टरनेसनल प्रायोरिटिज भनेर छ। इन्टरनेसनल प्रायोरिटिज भनेको चाहिँ अहिले लायन्स इन्टरनेसनलले कुन त्यस्ता विषयवस्तुहरूलाई अगाडि बढाउनको लागि प्राथमिकता दिएको छ, त्यो विषयमा हामी डिल गर्छौँ यो सेसनमा। र त्यसमा definitely one of the priorities is mission 1.5, another is definitely LCIF. Okay, having said this, let us begin. अझ यसको नाम बृहत थियो। बृहत कसरी? The International Association of Lions Clubs भनेर यत्रो लामो लेखिन्थ्यो, अनि त्यसको मुनि फेरि लायन्स क्लब्स इन्टरनेसनल लेखिन्थ्यो। अब अहिले आएर त्यो छोटिएर के भएको छ? लायन्स इन्टरनेसनल, त्यसको मुनि लायन्स क्लब्स इन्टरनेसनल पनि लेख्न मिल्यो, यता एलसिआइएफ पनि लेख्न मिल्यो। अर्थात् लायन्स इन्टरनेसनल के हो? एलसिआइएफ भनेको लायन्स क्लब्स इन्टरनेसनल फाउन्डेसन भनेको एउटा ढुकुटी ट्रस्ट, हामी त्यसलाई यसरी मान्छौँ। नभएको भयो भने चन्द्रपी लायन्स
प्रोजेक्टहरू लिएर आउनु फन्डिङको लागि,
प्रोजेक्ट फन्डिङको लागि, ओके, सर्भिसको लागि अहिले पनि हामी डिल गर्छौँ, डोनेसन रिसिभ गर्नलाई अरूबाट, ओके।
लायन्स इन्टरनेसनलले।
यदि त्यसो हो भनेदेखि अहिलेको हाम्रो सेसन अब्जेक्टिभ के हुनेछ त? त्यहाँ पढ्नुहोस् त कसैले एउटा माया इधर आओ, बाँकी मेरो विषय हो भनेर पछाडि कोही पनि छैन होइन। अब दायाँको मान्छेहरूले बताउनुहोस् त के हो?
पिच भनेको थाहा छ? कुनै चाहिँ प्रोजेक्ट तपाईँसँग छ, कुनै चाहिँ योजना छ भनेदेखि त्यसलाई अरूको अगाडि प्रस्तुत गरेर तपाईँले सार्क ट्याङ्क देख्नु भएको छ टिभीमा, that is a kind of example of pitching. तपाईँको आइडिया पिच गरिरहेको छ उसले र त्यो पिच गरेको आइडियालाई अरूले फाइनेन्स गर्छ, that is called pitching. Okay, र we will also doing one small activity which also includes that pitching activity है त। यति दुईवटा यो सेसनको हाम्रो मुख्य उद्देश्य भनेको, ध्येय भनेको यही दुईवटा हुन् अहिलेको लागि, जसको धेरै चिजबिजहरू चाहिँ यसको बनेका छन्। हाम्रो अब्जेक्टिभ छ, कोड अफ कन्डक्ट छ, तपाईँको चाहिँ यसको क्लब के अरे हाम्रो भिजन स्टेटमेन्ट छ, हाम्रो मिसन स्टेटमेन्ट छ। यो सबै पुरापुर भएको एउटा राम्रो चाहिँ अर्गनाइजेसन हो। तपाईँले अर्गनाइजेसनलाई अध्ययन गर्नुभयो भने लायन्स इन्टरनेसनलबाट सिक्ने अथवा सिक्न सकिने धेरै विषयवस्तु छन् यसमा। तपाईँको बिजनेसलाई काम लाग्छ, प्रोफेसनल हाम्रो आफ्नो प्रोफेसनल लाइफमा काम आउँछ। त्यस्तै गरिकन क्लब अपरेसनलाई त हाम्रो चाहिँ गीता भनेकै यही भइहाल्यो होइन। त्यस कारणले गर्दाखेरि यहाँहरूले अलिक ध्यान दिनुभएको खण्डमा what you can find is, जस्तो मिसन स्टेटमेन्ट अहिले मैले यहाँ देखाइरहेको छु, भिजन स्टेटमेन्टको बारेमा थाहा छ हजुरहरूलाई? लायन्सको भिजन स्टेटमेन्ट भनेर थाहा छ? त्यसले के हिट गर्छ भन्दाखेरि to be the global leader in community and humanitarian services भनेर भनेको छ। अनि हरेक प्रत्येक नेताजी आएर, लायन्सको नेता आएर भाषण गर्दाखेरि we are the largest service club organization in the world भनेर किन भनेको भन्दाखेरि because of that we want to grow ever changing हाम्रो अर्गनाइजेसन, त्यसमा चाहिँ हामी सधैँ ग्रो गर्न चाहन्छौँ। किन भन्दा हाम्रो भिजन स्टेटमेन्टले नै बताइराखेको छ, हामी संसारमा पछि पर्न चाहँदैनौँ, संसारमा जहिले पनि हामी अगाडि बढ्न चाहन्छौँ, अरू अर्गनाइजेसनभन्दा लार्जेस्ट अर्गनाइजेसन बन्न चाहन्छौँ। केमा? सर्भिस क्लब अर्गनाइजेसनमा, अरूमा होइन। हामी कहिलेकाहीँ भन्छौँ संसारको सबैभन्दा ठुलो अर्गनाइजेसन के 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 भनिरहेको हुन्छौँ होइन, त्यो चाहिँ गलत व्याख्या गर्नुहुन्न। एकदम राम्रो लिडर भएपछि फ्याक्चुअल बेसिस भाषण गर्नुपर्छ, तपाईँले फ्याक्टमा आधारित, तपाईँको मनगढन्त होइन। यहाँ आएर तपाईँले यहाँ आएर चाहिँ मैले ए यो भनेको के हो रे भनेर आफै कन्फ्युजिङ हुने स्टेटमेन्ट मैले बनाएँ भनेदेखि मेरो क्रेडिबिलिटी घट्छ। एज ए लायन लिडर तपाईँले पनि कम्युनिटीमा गएर भाषण गर्नुभयो, क्लबमा गएर भाषण गर्नुभयो भने तपाईँको जुन चाहिँ क्रेडिबिलिटी छ त्यो क्रेडिबिलिटी घट्छ, तपाईँको साख घट्छ। जसरी सेयर मार्केटको सेयर डाउन भए जस्तै सेयर डाउन हुन्छ। त्यसकारण be careful always, what you know share only that. त्यस कारणले गर्दाखेरि यो दुईवटा विषय हाम्रो लागि इम्पोर्टेन्ट छन् है भनेर हरेक लायन्सले यसको बारेमा जानकारी लिनुपर्छ। र आरएलआईमा त आउने जस्तो तपाईँहरू जस्तो भनेको एक लेभल माथि आइसकेको लिडर हो नि त होइन। कोही जोन भएर आइसक्नुभयो, कोही चाहिँ क्लब प्रेसिडेन्ट भएर आइसक्नुभयो, कोही रिजनै भइसक्यो, कोही क्लब ट्रेजरर होला यहाँ, कोही जिइटी जिएमटी होला यो रुममा होइन। यो सबै भनेको उहाँहरूलाई थाहा होस् भनेर। यहाँ के बताइएको छ त? The foundation of सर्भिसले हाम्रो मिसन के बताइएको छ? सबैले एकचोटि पढ्नुहोस् त, त्यहाँ पढ्न गाह्रो छ नि तपाईँले। Empower Lions clubs, empower Lions clubs, volunteers, त्यसपछि हाम्रो चाहिँ community organizations, they all we have to cover क्या हामीले गर्नुपर्ने काम हाम्रो चाहिँ मिसनले त्यो बताउँछ। अर्को टु स्ट्रेन्थेन कम्युनिटिज, हाम्रो जुन हामीले काम गर्ने ठाउँको सेटिङ छ त्यो सेटिङमा रहेको अर्गनाइजेसनहरूको पनि कम्युनिटिजको पनि हामी स्ट्रेन्थेन गर्छौँ, सुदृढीकरण गर्छौँ।
किन जरुरी छ? अघि पनि चर्चा गरिसक्यौँ, हाम्रो विभिन्न लेयरहरू छन् क्लब लेभलदेखि। अघि भन्यौँ नि हामी क्लबमा को हुन्छ, क्लबको भाइस प्रेसिडेन्ट हामी चर्चा गरिसक्यौँ होइन। त्यो साथीहरूलाई त त्यहाँ काम सिकायौँ, गऱ्यौँ क्लबको मिटिङ। अब सबभन्दा ठुलो कुरा के छ भने हाम्रो क्लबको कतिचोटि मिटिङ हुनुपर्छ?
महिनाको एकचोटि।
कतिचोटि हुनुपर्छ?
टोटल 24वटा हुन्छ, 12वटा बोर्ड, 12वटा
मिटिङ चाहिँ
आवश्यकता अनुसार।
अनि यहाँ मध्ये आफ्नो क्लबको मिटिङै नहुने कोही क्लबको साथीहरू हुन्छ? क्लबको मिटिङ हुँदैन नि हजुर। ल हेर्नु कस्तो मैले भन्छु, रेगुलर मिटिङ हुने क्लबको साथीहरू हुन्छ, रेगुलर राम्रो चाहिँ ताली पाइँदैन। अब म के भन्छु भन्दाखेरि जुन हाम्रो मिटिङ चाहिँ कम्तीमा दुईवटा भन्छ, एउटा रेगुलर मिटिङ, एउटा चाहिँ बोर्ड मिटिङ। अब रेगुलर मिटिङमा हामी सबैजना जम्मा हुन्छौँ।
बोर्ड मिटिङमा बोर्डको पदाधिकारी मात्रै हुन्छ। बोर्डको पदाधिकारी भनेको अब डाइरेक्टरसम्म को को के के हो होइन, कमिटीका मान्छेहरू हुन्छ। तर हामीले के गर्ने गरेको छ अहिले भने एकचोटि सरले भन्नुभयो, कसैले एकचोटिमा पनि सङ्गठन लाउनु भएको छ नि, दुइटै मिटिङ एकैचोटि गर्ने। अहिले लाइनमा के लिनु छ र बोर्ड छुट्टै त बनाएको छौँ, तर पनि कहिलेकाहीँ चाहिँ बोर्ड मिटिङ अलि अगाडि केही एजेन्डाहरू बोर्डले पास गर्नुपर्छ भने अगाडि, त्यसपछि त्यो जेनरल बडी सबै साथीहरूलाई चाहिँ बोलाएर गर्ने। टाइम सेभको लागि चाहिँ एकै दिन एकैचोटि गर्ने गरेको छ, नत्र दुईचोटि भने त्यही त हो नि होइन, दुईचोटि हुनुपर्छ, तर एकचोटि नै भए पनि हुन्थ्यो। सरले भन्नुभयो एकचोटि पनि हुन्न। अब जब हजुरको मिटिङ एकचोटि पनि हुन्न भनेपछि चाहिँ अब क्लब चाहिँ रिटेन्सन पार्टमा हामी विक हुन्छौँ।
त्यो पनि छैन सर, त्यो पनि छैन।
के छ हजुरको अनुभव भन्नु त के हो?
हजुर, अनि जो जो मेम्बरहरू यहाँ हुनुहुन्छ उहाँलाई चाहिँ के हुन्छ, तपाईँ अगाडि बढ्नु न, तपाईँले गरिसकेपछि हामी ओके भन्ने भइहाल्छ, मिटिङ के बस्नु पर्छ र तपाईँले प्लानिङ निकाल्नु हामी गरिहाल्छौँ भन्ने नै छ कि। त्यही भएर हाम्रो बोर्ड मिटिङ।
कतिजना मेम्बर छ?
हामी 23 जना छौँ।
अनि बाहिर कतिजना हुनुहुन्छ?
बाहिर 11 जना।
अनि यहाँ त धेरै हुनुहुन्छ नि त, यहाँको पनि साथीहरू भेट्नुहुन्छ?
अनि प्रोग्राममा भेट हुन्छ। यो काम चाहिँ डिस्ट्रिक्टबाट हामीलाई गर्नुपर्छ, यो चाहिँ अनिवार्य छ भनेर प्रेसिडेन्टसँग कुरा हुन्छ। ल यो प्रेसिडेन्टले डेट फिक्स गर्नुहुन्छ, ग्रुपमा मेसेज जान्छ, सबैजना भेला हुन्छ, काम हुन्छ।
फोन मिटिङ हुँदो रहेछ।
हजुर,
Phone meeting.
Phone meeting बस। तर यहाँ हाम्रो म्यानेजर लिडरले जे जान्छ त्यही हुन्छ भने जस्तै त्यो पनि छ नि एउटा थ्योरी होइन सर।
लिडर उत्पादन भएन।
तर यहाँ के हो भने हजुरको क्लबमा यस्तो धेरै ठाउँमा छ, हजुरको जस्तो धेरै क्लब छन् होइन, हामीले बुझाएको छौँ ड्युज अझ हजुरको 13 जना 30 जना तिर्छन् होला, एकजनाले तिर्ने पनि छ कति मलाई थाहा छ।
23 जनाले आउँछ।
एकैजनाले तिर्ने के कति वर्षमा तिर्ने हो, तर त्यो चाहिँ कुन दिन कोल्याप्स हुने थाहा छैन। 20 वर्ष भएको क्लब मरेको कारण के हो त भन्दा त्यही छँदै तिर्ने। हाम्रो एकजना पास गर्नुहुन्थ्यो एसपी प्रधान, हामी अब नाम उहाँ हुँदासम्म त्यो क्लब बाँच्यो, हामी सबै साथी छौँ। फेरि उहाँले दुःख गरेर पनि अब पास गर्नु सिनियर बचाउनु, उहाँ बितेको क्लब वर्ष बित्यो कि धेरै सिनियर साथीहरू भइसक्यो, पार्टिसिपेसन छैन। लाइनबाजको नसा हुन्छ नि, त्यो नसा चाहिँ प्राप्त हुन सकेन साथीहरूलाई। अनि एसपी सरले गर्ने भएको अब हजुरले अहिले गर्नु सबै कुरा भन्छ, उनीहरूलाई नसा हुँदैन, त्यो 13 जना 23 जना। त्यस कारण लाइनबाजको नसा छिराउने, नसा हुने किन हजुर थाहा छ नि नेपालमा कहिले आयो?
71।
हो, सजिलो सम्झेन। यस्ता कुरा र लायन्सको काम हामी के हो अरे हाम्रो मोटो अघि भन्यौँ नि, जुन अहिले एउटा इन्टरनेसनल प्रेसिडेन्टले जुन भिजन दिनुहुन्छ त्यो डिस्ट्रिक्टलाई मल्टिपललाई अहिले हामी यो चाहिँ ग्लोबल एक्सन टिमको एउटा कम्पोनेन्टमा काम गरिरहेको हो नि आज पनि। त्यो कम्पोनेन्टमा हजुरलाई इक्विप बनाउने, लाइन बादमा अलिकति चाहिँ नलेज गेन गराउने र हजुर थप अब आफ्नो डिस्ट्रिक्टमा गएर आफ्ना क्लबका साथीहरूलाई यो बारेमा सिकाउने, पढाउने, लाइन बादमा जोडिँदा के फाइदा, नजोडिँदा के होइन, यसले के के काम गर्छ भन्ने कुराको लागि यो सेसन हो नि त जिएलटीको पार्टमा होइन। जिएमटीको पार्टमा के हो भने मेम्बरसिप कसरी चाहिँ एक्सपान्सन गर्ने आफ्नो क्लबमा, मेम्बर कहाँ थपिन्छ,
क्लब खोल्दा
कहाँ थपिन्छ, कहाँ अन्त थप्ने ठाउँ छ त, कहाँ झिकिन्छ, के रहेछ त? क्लबै त रहेछ नि त। त्यस कारणले क्लब प्रधान। अनि क्लब भयो भने मात्र के हुन्छ? डिस्ट्रिक्ट हुन्छ। हामी लायन्सको मेम्बर हो नि, हामी कसको मेम्बर हो? हामी लायन्स क्लब इन्टरनेसनलको मेम्बर हो। तर आफ्नो कहाँ हाम्रो डाटा हुन्छ? आफ्नो होम क्लबमा। होम क्लब कसको मेम्बर छ? डिस्ट्रिक्टको। डाइरेक्ट पनि मेम्बर छ हाम्रो लायन्स क्लब इन्टरनेसनल, हाम्रो डाइरेक्ट सूचीकृत हुन्छ। एउटा चाहिँ नि त्यो विङ्स बनाएको त हो नि होइन, हाम्रो मल्टिपल पछि इन्टरनेसनल होइन। र जहिले पनि अब त्यहाँ हामीले हजुरहरूलाई पढाउनु पर्ने, हजुरले बुझाउनु पर्ने, क्लब प्रेसिडेन्टदेखि यहाँ चाहिँ विभिन्न क्लस्टर चिफ र क्याबिनेट सेक्रेटरी तक साथीहरू यहाँ हुनुहुन्छ। क्लबमै मेम्बर थपिन्छन्, क्लबबाटै मेम्बर आउट हुन्छ। त्यस कारणले आफ्नो होम क्लबलाई कम्तीमा आज यहाँ आउने साथीहरूले कम्तीमा, हामी त यहाँ त 120 जना त छौँ आज आरएलआई मात्रै आउने होइन, अथवा यो क्लासमा बस्ने साथीहरूलाई के कमिटमेन्ट गर्नु भने मेरो होम क्लबमा म साथीहरू ल्याउन चाहन्छु र आएको साथीहरूलाई भइसक्यो छोड्नु नपरोस् भन्ने एउटा चाहिँ कमिटमेन्ट मात्रै हामीले आजको ट्रेनिङबाट लिन सक्यौँ भने हाम्रो क्लबमा रिटेन्सनको कम्तीमा अघि माथि आइसकेको छ त्यो वर्ड होइन, त्यो समस्या रहँदैन।
अहिले यहाँ हेल्थको कुरा गर्नुपर्ने, गाइनीको कुरा गर्नु म सुनिराख्नुपर्छ। यहाँ तपाईँ अरू पेसाको हुनुहुन्छ, म्याम पक्कै पनि कुनै पेसाको हुनुहुन्छ, त्यसमा अब्बल हुनुहुन्छ, सायद मैले पनि उहाँसँग सिक्नुपर्ने हुन्छ। उहाँ एउटा राम्रो फोटोग्राफर हुनुहुन्छ होइन, सायद फोटोग्राफीको बारेमा मैले क्लास उहाँसँग लिनुपर्ने हुन्छ, बुझ्नुभयो नि।
त्यसले गर्दाखेरि यो इन्टरेक्सन्सलाई चाहिँ यहाँ एकजना भयङ्कर मान्छे आएको छ, त्यसले भयङ्कर ट्रेनिङ दिन लागेको छ भनेर नलिनु होला। हामीले कति ग्रहण गर्ने हो भन्ने कुरा। यहाँ उता सर देखिरहेको छु, सम्भवतः मेरो बुवाको उमेरको मान्छे हुनुहुन्छ होइन? ओके, अब ल त्यति बुढो त बनाइदिनु होला होइन फेरि, तर मैले भन्नु खोजेको कुरा उहाँसँग भएको एक्सपिरियन्स, अनुभव होइन, त्यो विजडम, त्यो नलेज, त्यो एडुकेसन, सायद आज उहाँ यहाँ बसिराख्नु भएको छ 90 मिनट्स मलाई सुन्नको लागि, के थाहा मैले उहाँसँग 2 दिन बिताउनु पर्ने हुन्छ कि उहाँको एक्सपिरियन्स र उहाँको नलेज र उहाँको विजडम लिनुको लागि, अनि मेरो लाइफ ट्रान्सफर्मेसन हुन्छ कि, किन भन्नु। त्यसले गर्दाखेरि आज तपाईँहरूले टिम भन्ने कुरालाई चाहिँ let's not debate about how it is going to work, let's debate about how it's going to be formed होइन, इफेक्टिभ कसरी हुने भन्ने कुरा। सो वाट्स अ टिम भन्दाखेरि it's a group of people that are doing some work with an objective, with a goal. त्यो सबै हो भने यही नै कुरा यहाँ आएको छ। आजकल एआईको जमानामा यो सजिलो भएको छ क्या, हामीलाई दिएको सम्पूर्ण यो स्लाइड्सहरू एआई एनेबल छ होइन, अनि हामीलाई एउटा डिभाइस दिएको छ, त्यहाँ इन्स्टल गर्दै छ, यहाँ क्लासबाट जे आउँछ अनि उसले यसको समेसन यहाँ देखाइदिन्छ। लाइन्स त्यति भयङ्कर भइसकेको छ। यो गफ पत्याउनु भएकोमा धन्यवाद। हामी फ्याकल्टिजहरूले यसपालिको यो आरएलआईको करिकुलम एकदमै सजिलो बनाइदिएको छ। सो त्यहाँ के लेखेको छ, what is a team होइन, अनि त्यसपछि के लेखेको छ, what does it mean to you, what qualities, actions or values come to mind when you hear the word, and how would you define a team? लेख्नुहोस् त, तपाईँलाई 2 मिनटको समय दिएँ। तिनवटा कुरा छ तपाईँको लागि, what is a team, कस्ता किसिमका मान्छेहरूले टिम बनाउँदो रहेछ, क्वालिटिज के हुनुपर्छ, मूल्य मान्यता के हुनुपर्छ होइन, विशेषता के हुनुपर्छ, एउटा टिममा हुनुको लागि कस्ता कस्ता व्यक्तिहरू कसरी संलग्न हुन्छन् भन्ने कुराहरू मैले जानकारी लिन खोजेँ। जे लाग्छ लेख्नुहोस्। एउटा कुरा तपाईँहरूलाई एकछिन एकछिन एक सेकेन्ड यता हेरिदिनुहोस् त, तपाईँहरू तनावमा नबस्नु होला। भोलि तपाईँको एउटा कुराको चाहिँ ग्यारेन्टी दिन्छु, तपाईँले सर्टिफिकेट पनि पाउनुहुन्छ, खुसी हुनुहोस् न होइन। मैले कहाँ भने हो र? हो। भनेपछि अब तपाईँहरू भोलि नआए पनि हो, आउनु होला, तर यो तनावमा नलिनुहोस् कि यहाँ एक्जाम दिन बसेको छ नसोच्नुहोस्, र यहाँ कसैलाई जित्नै पर्छ भन्ने भावना पनि नलिनुहोस्। हामी लर्नर्स हो, इक्वल प्लेटफर्ममा छौँ। त्यसले गर्दाखेरि तपाईँको answer is the right answer, त्यति सोच्नुहोस्। यो एसएलसीको बानी चाहिँ नलगाउनु होला कि छेउकोले के लेखेको छ म त्यसैबाट अलिअलि सार्छु भनेर चाहिँ।
डक्टरले चाहिँ ह्यान्डराइटिङ राम्रो गर्नु हुँदैन।
क्वालिटिज लेख्नु होला, मूल्य मान्यता लेख्नु होला, एउटा टिम क्लियर हुनुको लागि कस्तो कस्तो विशेषता हुनुपर्छ लेख्नु होला माथिल्लो क्रममा चाहिँ, अनि तल चाहिँ एउटा टिम भनेर तपाईँ के बुझ्नुहुन्छ, नेपालीमा, अङ्ग्रेजीमा होइन, हामीले बुझ्ने अन्य अन्तर्राष्ट्रिय भाषा जेमा लेखे पनि हुन्छ। 30 सेकेन्ड्स। त्यो माथिको क्वालिटिज पनि लेख्नु होला है प्लिज, माथिको क्वालिटिज, भ्याल्युज। ओके, को भलन्टियर गर्ने मेरो ह्यान्डराइटिङ राम्रो छ आफै भनेर यसो हात उठाउनुहोस् त। यतिको क्लासमा चाहिँ मेरो चाहिँ ह्यान्डराइटिङ गजबको छ भन्ने कोही हुनुहुन्छ? हिम्मत गर्ने? गजब। Sir please come front. Communication लेख्नुहोस्, कम्युनिकेसन, संचार होइन, के पनि कम्युनिकेसन मात्रै लेख्नुहोस्, communication, honesty,
एउटा चाहिँ आफ्नो सबैको एउटा गोल हुन्छ।
ओके, गोल सिकर, एकछिन है, एकछिन एकछिन, गोल सिकर अलिक छिटो छिटो लेख्नु पर्ला है। गोल सिकर, दृढ विश्वास, ओके, दृढ विश्वास, पेसेन्स, धैर्यता, इच्छा शक्ति, भिजनरी, दूरदृष्टिता, निस्वार्थ, साहस, हिम्मतिलो, त्यो त्यसैभित्र पर्छ। Active participation, not just देखावटी पार्टिसिपेसन, त्यो स्कुलको बस ठेला जस्तो होइन, होइन।
Good listener.
Good listener, त्यो गुड लिसनरमा चाहिँ अझ एउटा वर्ड थप्नु होला, एक्टिभ लिसनर भनेर लेख्नु होला है। टाइम, ओके, टाइम म्यानेज गर्न सक्ने, पङ्क्चुअलिटी, रेकग्निसन एन्ड रिवार्ड, त्यसलाई एउटै वर्डमा क्लब गरेँ रेस्पेक्ट भनेर है। ओके, एकाउन्टेबिलिटी कसले भन्नुभयो? के गजब, एकाउन्टेबिलिटी जवाबदेहिता। अब घुसाउँदै जानु होला कता कता।
Discipline
trust लेख्नुहोस् तपाईँको एकदम एकदम माथि। Purpose, okay, motivator, okay motivator लेख्नुहोस्, लेख्नुहोस् न जे जे भन्नुहुन्छ यहाँ, all are right answers. Upgrading and updating, okay, upgrading and update, upgrade update, upgrade yeah up to date होइन, उस्तै उस्तै हो। अरू टलरेन्ट, गजब, एकदम टलरेन्ट। लायन्समा त सबैभन्दा बढी चाहिने नि त्यही हो। इन्क्लुसिभ, गजब। म्याम डिसिप्लिन, गजब, लेख्नुहोस् डिसिप्लिन। थाक्नुभयो क्या? तिर कता कता कतातिर गयो। अनि अरू दुईटा बाँकी। म्याम कृतज्ञता, ग्रेटिट्युड, कृतज्ञता। गर्न सक्दैन। ट्यालेन्ट, गजब, ट्यालेन्ट लेख्नुहोस्। ल लास्ट, अब anyone wants to contribute, थुप्रै होला तर लास्ट।
सह अस्तित्व।
सह अस्तित्व, ओके, is को एक्जिस्टेन्स। यो कहिलेकाहीँ यो ट्रेनिङमा चाहिँ यस्तरी भन्नु शब्दहरू आउँछ कि यो मलाई ट्रान्सलेट गर्ने के भन्छ जाँच लिइराखेको हो कि जस्तो हुन्छ होइन। भोलि त्यो तपाईँहरूको टिमवर्क प्रश्न तपाईँलाई, यसमध्ये तपाईँसँग कुन कुन खुबी छ? यसमध्ये तपाईँहरूसँग कुन कुन खुबी छ?
रेस्पोन्सिबल।
होइन, आफै आफै यसो मनन गर्नुहोस् न। यसो झट्ट हेर्दाखेरि सबै छ जस्तो लाग्दैन? सबै छ नि। तपाईँ विश्वासयोग्य हुनुहुन्छ, राम्रै कम्युनिकेसन गर्नुहुन्छ, रेस्पोन्सिबल कोही हुनुहुन्छ यसमा नभएको केही पनि ममा छैन भन्ने के छ यसरी तपाईँमा?
कति छ भन्ने कुरा भयो,
धेरै छ, धेरै
धेरै छैन सर।
धेरै छैन
कति छ भन्ने कुरा
धेरै छ।
हो र? कुन डिस्ट्रिक्टको तपाईँ? एमको? ओके,
सर, यसमा चाहिँ अब यस्तो पनि हो नि त, मसँग सबै छ तर मलाई कसले हेरिराख्नु भएको छ, उहाँले मलाई कसरी हेर्नु भएको छ।
गजब। Thank you ma'am, thank you Sabita ma'am. This is what we have to understand. तपाईँसँग सबै छ, हामीसँग सबै छ, तर कुन काममा कुन ठाउँमा म एकाउन्टेबल हुने कि म रेस्पोन्सिबल हुने, कुन ठाउँमा म एक्टिभ लिसनर बन्ने कि म प्यासिभ लिसनर बन्ने, होइन, कुन ठाउँमा चाहिँ म एक्सन ओरिएन्टेड बन्ने कि म जस्ट मोटिभेटर बन्ने, यो रोल त फरक फरक हुन्छ नि त। आज अहिले एकछिनको लागि म तपाईँहरूको अगाडि यो माइक्रोफोन समातेर बसिरहेको छु, यतिका कुरा गरिरहेको छु, मेरो responsibility and accountability is different.
एउटा इक्जाम्पलको लागि अब ह्युमर हुनसक्छ, सर्ट स्टोरी हुनसक्छ, स्ट्याटिस्टिक्स हुनसक्छ। तपाईँले अडियन्सको ध्यान खिच्ने हो क्या। अडियन्स तपाईँतिर यस्तो आकर्षित होस् कि यसरी भन्नु पर्यो कि मानौँ तपाईँ मञ्चमा पुग्नुभयो होइन, अब तपाईँ चाहिँ पोडियममा यसरी टक्क पुग्नुभयो, टक्क पुग्नुभयो होइन। श्रद्धेय सभाध्यक्षज्यू भन्नुभन्दा अगाडि नेपाल सानो भन्नेहरूलाई भन्न चाहन्छु, यो भूगोलका हिसाबले संसारको 79औं ठुलो देश हो, जनसङ्ख्याका हिसाबले 49औं हो, पर क्यापिटा इन्कमका हिसाबले पनि हामी पछि छैनौँ। श्रद्धेय सभाध्यक्ष महोदय र उपस्थित मान्यवर सबैलाई हार्दिक अभिवादन भनेर तपाईँले टक्क भन्नुभयो। कुनै न कुनै केही न केही यस्तो पन्च लाइन, यस्तो स्टेटमेन्ट, यस्तो स्ट्याटिस्टिक्स, यस्तो ह्युमर केही यस्तो दिनुहोस् ताकि त्यो यत्र तत्र छरिएर रहेको मास र माइन्ड ठ्याक्क सेन्ट्रलाइज होस्। ठ्याक्क। अब तपाईँलाई साइलेन्ट, अब सुन्न थाल्छ है मान्छेले, अब के भन्छ मान्छे, केही त भन्छ। अब यसरी एकदम पिन ड्रप हुन्छ। अनि टक्क तपाईँले अब के गर्ने, ओपनिङ भयो। त्यस पछाडि आउनुहोस् अब बडीमा, अब भित्र कोर। अब हामीले त के गर्नुपर्नेछ, इन्फ्लुएन्स गर्नुपर्नेछ, इन्फर्मेसन दिनुपर्नेछ, इन्फ्लुएन्स गर्नु छ, एडुकेट गर्नु छ। तिनवटा कुरा त त्यही बडीभित्र पऱ्यो नि। अब अघि तपाईँले अडियन्सलाई सेन्ट्रलाइज गरिसक्नुभयो, ल्याइसक्नुभयो, छेउमा राखिसक्नुभयो।
होइन? सत्यनारायणको पूजा गर्दाखेरि तपाईँको त्यो भगवानहरूलाई बोलाएर ट्याक्क थामथाममा राखे जस्तो। यसलाई तपाईँले 3वटा पार्टमा बनाउनुहोस्, त्योभन्दा बढी हुन सक्दैन। मेबी तपाईँको स्पिच 2 होला, 3 होला, 5 होला, 10 होला, 15 मिनट्स होला। 3वटा खण्डमा म्यासेजलाई, म्यासेज नम्बर 1 के डेलिभर गर्न खोज्नु भएको, म्यासेज नम्बर 2 के भन्न खोज्नु भएको, म्यासेज नम्बर 3 के भन्नु खोज्नु भएको। धेरै लम्बै चौडै भन्ने तपाईँसँग विषय नै हुँदैन। समटाइम्स गभर्नरहरूसँग हुन्छ, उहाँहरूका इस्युजहरू हुन्छन्, उहाँहरूका चाहिँ नि कोर बिजनेसहरू हुन्छन्, त्यो विषय उहाँहरूले भन्नै पर्ने हुन्छ। तर तपाईँलाई जे विषयमा बोल्न बोलाएको छु तपाईँसँग धेरै हुँदैन। त्यस कारणले 3वटा खण्डमा तपाईँले इन्फर्म गर्नुपर्ने खण्ड हो कि इन्फ्लुएन्स गर्नुपर्ने खण्ड हो कि एडुकेट गर्नुपर्ने खण्ड हो, त्यो कुरालाई क्लियरिटी गर्नुहोस्, टक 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 पोइन्ट आउट गर्नुहोस्। त्यसपछि आउनुहोस् क्लोजिङमा। क्लोजिङमा तपाईँले कन्क्लुड गर्दाखेरि तपाईँको स्पिचलाई एन्ड गर्दै गर्दा अघि जसरी तपाईँले पावरफुल ओपनिङ गर्नुभयो नि, एउटा केही स्टेटमेन्ट भनेर पावरफुल ओपनिङ गर्दै गर्दा अब तपाईँले भन्नुहोस्, मित्रहरू, देश बनाउनेहरू धेरै आए, अघि भन्यो तपाईँले लाला बोलिसक्यो, कुनै अथवा एउटा केही यस्तो मेमोरेबल वर्ड सेन्टेन्स भन्नुहोस्, उसले महिनौसम्म पनि घरमा जाँदाखेरि त्यही कुरा, यार के भनेको थियो है, कसो कुरा भनेको थियो भनेर उसको मनमा रहोस्। तपाईँको ब्रान्डिङ सुरु भयो। अर्कोचोटि तपाईँले फेरि स्पिच सुन्छ, फेरि ब्रान्डिङ भयो, फेरि ब्रान्डिङ भयो, नेता भइहाल्यो, क्या राम्रो प्रभाव। अनि एक दुईवटा चाहिँ नि सेसनपछि अनि मास्टर अफ सेरेमनीले तपाईँको दुई चारवटा भाषण सुनेको हुन्छ नि, अनि म अब आमन्त्रण गर्दैछु अत्यन्तै डाइनामिक प्रखर वक्ता, शब्दहरूका धनी, अत्यन्तै स्मार्ट भनेर 18वटा जति चाहिँ बुँदा जोडेर तपाईँलाई अनि मञ्चमा बोलाउन थाल्छ। मैले जे विषय तपाईँलाई आज राखिरहेको छु, जे प्रसङ्ग र विषयमा हामी कुरा गरिरहेका छौँ र यो ट्रेनिङमा छौँ, यसमा शब्दहरूको प्रतिशत 7 अनि भोइस, आवाज, आवाजको दुनियाँको साथी दिनेश डिसी भन्थ्यो कि होइन, भन्छ नि, मेरो गाउँको हो कि। त्यो आवाजलाई तपाईँले यसरी मोडल गर्नुपर्छ कि वा नलेज चाहिँ रहेछ, आवाज भएन, फितलो भयो, प्रेजेन्टेसनमा त्यसको चाहिँ मोडुलेसन फ्रिक्वेन्सी मिलेन, राइजिङ फलिङ गर्न सकेन, पल्सहरू मिलाउन सकेन भने फेरि के हुन्छ? त्यो चाहिँ स्वस्थानी पढे हुन्छ। स्वस्थानीमा बरु अझ राम्रो लयहरू पनि हुन्छ होइन। कहिले कहिले भाषण तपाईँले गरेको मान्छेले चाहिँ यस समारोहका सभाध्यक्ष महोदय अनि उपस्थित मान्यवरहरू, म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ भनेर सुन्नुभएको छ नि, कोही कोही नेताको तपाईँ आफ्नै कुरा के बाहिरको कुरा नगरौँ क्या, आफ्नै लाइन्सको नेताको भाषण पनि त नबोलेको हुन्थ्यो नि बरु, किन बोले जस्तो हुन्न?
सुन्नै पर्छ तपाईँको। बोल्छ नि,
हुन्छ कि हुन्न भन्नु त? कति बोल्यो, कति
कति लामो बोला भनेर मञ्चमा गाली गर्छ।
हुन्छ कि हुन्न भन्नु त? कुरो त्यही त हो नि। यो पब्लिक स्पिकिङ, यो भाषण कला भनेको के हो भने नि मित्रहरू, यो भनेको चाहिँ थकाली भान्सामा, थकाली भान्सा भन्छ नि,
थकाली भान्साको
चटक्क परेर सजाएर ल्याएको हुन्छ होइन, त्यसमा तपाईँको पिरो पिरो बनाएर चाहिँ टमाटर र चाहिँ धनियाँ पिसेर बनाएको अचार जस्तो हो क्या, त्यस्तो चटक्क हुनु पर्यो।
सबै
खाँदाखेरि पनि वाह क्या मजा, त्यो ठुलो ठुलै ढिको खाए पनि अचारको स्वादले
सबै कुरा
रसिलो बनाउँछ। आदरणीय चाहिँ नि म्याडमहरूले लगाउनु भएको लिपस्टिक जस्तो चट्ट ड्रेस गर्यो, यताउता गर्यो, मेकअप सेकअप गर्यो, ट्याक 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 यसो ऐनामा हेऱ्यो होइन, ठ्याक्क राम्रो देखिएको छैन, उज्यालो अझै भएन के पर्यो भनेर ट्याक्क यसो कलर मिलाएर ट्याक्क लिपस्टिक लाएर आहा वाह,
बल्यो।
यसलाई भन्छ हाइलाइटर।
हाइलाइट।
बुझ्नुभयो नि? घरको अगाडिपट्टि पनि हामीले ट्याक्क मिलाएर त्यो रङ लगाउँदाखेरि त्यो बिमहरूमा अलिकति डार्क कलर लगाएर ट्याक्क बनाउँछौँ नि, हाइलाइटर,
हो, टाइलमा पनि हाइलाइटर हुन्छ।
हाइलाइटर हो।
भोइस हाइलाइटर, त्यो अहिलेको शब्दहरूलाई 7% शब्दलाई त्यो भोइसले समथिङ डिफरेन्ट गर्ने हो कि केही न केही फरक गर्ने हो। बस तपाईँले स्पिचमा कहाँ कहाँ हाइलाइटर प्रयोग गर्नुभयो भन्ने कुरा, कहाँ कहाँ कस्मेटिक गर्नुभयो भन्ने कुरा आफूले बुझ्ने हो, दुनियाँले बजाउने होइन। फेरि दुनियाँले त थाहै नपाओस्, दुनियाँले चाहिँ यो नौटङ्की बाज रहेछ भन्ने थाहै पाउनु भएन, तर भित्रभित्र चाहिँ भाइ खेल खेल खेल, म त हिरो होस् हिरो होस् भन्न पर्यो, हिरोइन हो भन्न पर्यो क्या भित्रभित्र चाहिँ, बुझ्नुभयो नि? बस त्यस पछाडि देख्दै जानुहोस् न कस्तो हुँदो रहेछ अनि आफ्नो लिडरसिपको पावर कति माथि आउँदो रहेछ। अब साथीहरू यी दुईटा जोड्दाखेरि पनि जम्मा 45 त पुग्दैछ नि। कसरी शब्दलाई चाहिँ नि डेलिभर गर्नुहुन्छ हैन, कसरी तपाईँ चाहिँ नि त्यसलाई मोडुलेसन गर्नुहुन्छ भन्ने कुरा र तपाईँको शरीरको भावभङ्गी हावभाव मिल्नु पर्यो। हावभाव चाहिँ 55% आउँछ बस। त्यसैले अहिले त्यहाँ तपाईँलाई म लान्छु, त्यो चाहिँ नि तपाईँको पेज नम्बर 91बाट त्यहाँ कतै कतै त्यहाँ एउटा चाहिँ पेज नम्बर चाहिँ नि पब्लिक स्पिकिङको तपाईँको चाहिँ नि कहाँनिर छ भनेदेखि पाना पल्टाउनु त त्यो रातोभन्दा पछाडिपट्टि भोलि तपाईँको चाहिँ परीक्षा हुने त्यहीँनिर हो। त्यहाँ छ त, मेरोमा रातो छ तपाईँको लास्ट पाना, लास्ट पाना स्पिच इभ्यालुएसन हेर्नु त ल, स्पिच इभ्यालुएसन चेकलिस्ट छ हो। यहाँनिर हामीले अब चाहिँ नि यी अहिले मैले भनेका कुराहरू opening, body, closing, visual, vocal, verbal, अहिले मैले तपाईँलाई जे जे बताएँ, भोइस युजेज होइन, बडी मुभमेन्ट, ल्याङ्ग्वेज हो, यो पानामा हेरिन्छ। हजुरले भरे पढ्नुपर्छ है घर, मैले फेरि मेरो अन्तर्राष्ट्रिय जारी खाइन्छ। हामीले तिनवटा कुरा ध्यान दिनु पर्यो, एउटा ओपनिङ, अर्को बडी, अर्को क्लोजिङ। ओपनिङमा यस्तो स्टेटमेन्ट सहित तपाईँले ओपनिङ गर्नु पर्यो, स्ट्याटिस्टिक्स हुनसक्छ, ह्युमर हुनसक्छ, जोक हुनसक्छ। जस्तै उदाहरणको लागि पब्लिक स्पिकिङको चाहिँ तपाईँलाई डेफिनेसन भन्नुको साटो मैले बुवासो र खरायोको कथा भने, कुरो मेरो मैले बुवासो र खरायोको कथा र पब्लिक स्पिकिङका बिचमा के सम्बन्ध छ? के पनि सम्बन्ध छैन। मात्र कुरा के हो भने तपाईँलाई 90 मिनट मैले चाहिँ कसरी बाँधेर राख्ने भन्ने विषय तपाईँको जिन्दगीसँग, तपाईँको मकसदसँग, तपाईँको योजनासँग, तपाईँको चाहिँ नि गन्तव्यसँग मैले लगेर त्यसलाई कनेक्ट गरिदिएँ। खरायोको जिन्दगीको कथा थियो, बुवासोको एक छाकको खाना थियो। तपाईँ यहाँ थोरै रिजनल इन्स्टिट्युटमा अलिअलि कुरा सिकिहालिन्छ मात्रै भनेर आउनु भएको छ र लायन्सको लम्बा एउटा फ्रेमवर्कमा म काम गर्छु, म केही न केही त्यहाँबाट बन्छु, एउटा स्किल डेभलप गर्छु भनेर आउनु भएको छ नि त। त्यसलाई मैले कहाँ लगिदिएँ? खरायोको कथासँग। तपाईँलाई के भयो? ओ कथा आयो भनेपछि यो गहिराइमा केही न केही कुरो छ भनेर तपाईँ त्यसको गोरेटोमा स्याट्ट छिर्नुभयो। मैले तपाईँलाई कोही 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 घुमाएर यहाँ लिएर आइपुगेँ, बाँकी 20वटा मिनट मात्रै छ भनेर भ्याइन्न होला जस्तो लाग्दैछ मलाई 20 minute. So you have to do this. प्रसङ्गलाई तपाईँले कनेक्ट गर्न सक्नु पर्यो। सब्जेक्ट, के अरे कन्टेक्स्ट केमा हो त हामीले गरिरहेको? सिङ्क्रोनाइज गरौँ अलिकति, यसलाई चाहिँ हामी समअप गरौँ। स्पिचमा तिनवटा खण्डहरू हुन्छ, तपाईँले जसरी बोल्नुहोस् है। क्लोजिङमा मान्छेलाई सम्झिने विषयहरू छोडेर जान्छ, उसले केही समय सम्झियोस् तपाईँलाई, केही नभए पनि त्यो सेसनभरि बाहिर निस्किँदा पनि ओ के मिठो भाषण गर्नुभयो आज सरले, बडा मजा आयो यार, वाउ, त्यो चाहिँ मन छुने गर्नुभयो म्यामले, के आजको म्याम मन छुयो मेरो, यस्तो भन्नुहोस् 10-8 जनाले। फाइन, यति कुरा सम्झिनु पर्यो।
हलमा जहिले पनि कुनै पनि ठाउँमा जाँदा जेड रुल सम्झिनु पर्यो। ओके, यो पनि अर्को सूत्र। बाँकी बडी ल्याङ्ग्वेज 55% रहेछ, त्यस कारणले त्यसको eye, ear, mouth, nose, hands, everything तपाईँको बोल्नु पर्यो, तपाईँको एपियरेन्स बोल्न पर्यो। एपियरेन्स भनेको इमेज हो, त्यो बोल्नु पर्यो। ओके, भोइस इम्पोर्टेन्ट रहेछ, मेजर रहेछ, त्यसले आफूलाई रिकग्नाइज गर्ने रहेछ, त्यसको आधारमा मान्छेले सुन्ने रहेछन्, त्यस कारणले भोइस पनि अर्को महत्त्वपूर्ण रहेछ, त्यसलाई हामीले मोडल गर्नु सक्नु पर्यो। राइज फल सबै मिलाएर लान सक्नु पर्यो। अनि शब्द र विषय भनेको हामीले गरिरहेको काम र हाम्रो कन्टेक्स्टमा धेरै ठुलो होइन रहेछ। ठुलो बनाउने तपाईँका चयन गरिएका विषयवस्तुलाई ठुलो बनाउने काम चाहिँ भोइस र बडी ल्याङ्ग्वेजले गर्ने रहेछ। हुनको लागि त विषयवस्तु ठुलो हो, तर त्यो विषयवस्तुलाई उचालेर उचाइमा सगरमाथामा पुर्याउने काम केले गर्ने रहेछ? बडी ल्याङ्ग्वेज र भोइसले गर्ने रहेछ। क्लियर गरेँ मैले? भोलि हजुरहरूले चाहिँ नि गएर स्पिच गर्ने क्रममा दुईजना इभ्यालुएटर बस्नु भएको हुन्छ, त्यो उहाँहरू बसेर तपाईँलाई यो चेकलिस्टमा टाक टाक इभ्यालुएसन गर्दाखेरि यो फ्रेमवर्क मेन्टेन गर्नु पर्यो। अब भोलि चाहिँ त्यहाँ हजुरको I contact कस्तो थियो भनेर छ नि त त्यहाँ, त्यो हेर्नु होला के केमा इभ्यालुएसन हुन्छ भने। अब त्यो गर्दाखेरि हजुरले यसरी मात्रै हेरेर बोल्नुभयो, हात यस्तो मात्रै गर्नुभयो भने त मार्क्स आएन नि त, होइन? अब ओपन हुन्छ पोडियममा। त्यस कारणले श्रद्धेय सभापति महोदय भनेर यो टाउको घुमाउनेदेखि लिएर आँखाहरू मिलाउनेदेखि लिएर होइन, यो बडी नचाउनेदेखि लिएर कन्फिडेन्ट लेभल हाई गर्ने, पकेटमा हात नराख्ने, होइन, कान नचमाउने, कपाल नचलाउने कुरा बुझ्नु। Okay, done.
हामीले चाहिँ रघुविन्द्र सिंहज्यूको लिडरसिपमा एउटा टिम बनाएका छौँ डिजास्टर रिलिफको लागि, जसको नाम राखेका छौँ Roshi flood victim relief programme. हामीले टिमको नाम फर्म गऱ्यौँ। त्यसपछि एकजनाले चाहिँ त्यहाँ सम्बन्धित भिक्टिमहरू ग्रुपसँग कम्युनिकेट गर्नको लागि हामीले छुट्यायौँ। त्यसपछि त्यहाँको लोकल अथोरिटिज, पुलिस, आर्मीसँग कम्युनिकेट गर्नको लागि अर्को एकजनालाई जिम्मेवारी दियौँ। त्यसै गरी हामीले टाइम चाहिँ कसरी डिफाइन गर्यौँ भने विदिन नेक्स्ट 2 डेज, किनकि त्यहाँ त बाढीले खानेकुरा पनि लगिसकेको छ, बस्ने घर पनि लगिसकेको छ, केही पनि छैन। कम्तीमा पनि जति सक्दो छिटो हामीले उहाँहरूलाई के पुऱ्याउनु छ, खाना र बास हो। त्यसका लागि within next 2 days for 100 victims, किनकि हाम्रो क्यापेबिलिटी पनि छ, लायन्समा त सबै पकेटबाट खर्च गर्ने हो, हामीलाई थाहा छ। त्यो हिसाबले हामीले जति सक्छौँ त्यति मात्र 100 पिपुलको लागि चाहिँ, 100 फ्यामिलीको लागि चाहिँ हामी खाना लग्छौँ भनेर हामीले प्लान गऱ्यौँ। त्यसपछि एकजनालाई चाहिँ लोकल अथोरिटीसँग त्यहाँ गएर त हामी चिन्दैनौँ, हामी 100 बोरा चामल त बोकेर जान्छौँ, बुढा छुट्टै लिन आएछ, बुढी छुट्टै लिन आएछ, 50 परिवारलाई मात्र बुझ्ने हो। त्यो भएर हामीले लोकल अथोरिटीसँग किन कम्युनिकेट गऱ्यौँ भने कम्तीमा पनि उहाँहरूले त चिन्नुहुन्छ नि त, निडी पिपुलले पाओस् कसैले डबल नपाओस् भनेर एकजनाले चाहिँ लोकल अथोरिटीसँग, लोकल एडमिनिस्ट्रेसनसँग कम्युनिकेट गर्ने। त्यसपछि एकजनाले चाहिँ काठमाडौँमा बसेर पैसा त जम्मा गर्नु पर्यो, एकजनाले चाहिँ हामीले पैसा जम्मा गर्ने जिम्मा दियौँ। त्यसपछि अर्को एकजना साथीले चाहिँ अब 15 सेकेन्ड छ, अर्को एकजना साथीले चाहिँ त्यो सामानहरू किन्नको लागि अर्को साथीले कोअर्डिनेट गर्नुभयो। त्यसपछि लोकल त्यहाँ उपलब्ध हुनुभएको आर्मी र पुलिससँग समन्वय गरेर हामीले सामान चाहिँ रोसी भिक्टिममा पुर्याउन लाग्यौँ। हुन चाहिँ यहाँ यो केस स्टडी भएको छ, लास्ट इयर हामीले ठ्याक्कै यही नै गरेका थियौँ sir. Thank you, thank you साथीहरू।
हामीले चाहिँ यो क्यान्सर पीडितको लागि चाहिँ फन्ड रेज गर्दैछौँ। त्यसकारण हामीले चाहिँ यो 6 ग्रुप अफ कमिटी क्रिएसन गरेका छौँ। त्यसमा चाहिँ कोअर्डिनेटर र कम्युनिकेट संयोजक भनौँ, कोअर्डिनेट म आफै छु। अनि हामीहरू 5वटा कमिटीमा 5वटा डिभिजन गरेको छौँ। रोल एन्ड रेस्पोन्सिबिलिटी, मैले रोल एन्ड रेस्पोन्सिबिलिटीबाट भने डोनर फाइन्ड आउट, को कोले डोनर फाइन्ड आउट गर्नुहुन्छ, व्यक्तिगत फाइन्ड आउट र इन्स्टिट्युसनहरू छ, त्यो फाइन्ड आउट गरेर चाहिँ त्यो त्यहाँबाट कलेक्सन गर्ने।
र भेन्यू आइडेन्टिफाई, त्यसपछि लिएर त्यसको लागि चाहिँ book keeping, record and reporting गर्ने चाहिँ हामीले मेम्बर कमिटी रोल एन्ड रेस्पोन्सिबिलिटीमा राखेका छौँ। र हाम्रो चाहिँ गोल्स चाहिँ 5जनालाई दिने, 3 लाख दिने। त्यसमा सबभन्दा पहिला हामी 6जनाले नै फन्ड रेज गरिरहेछौँ। त्यसमा चाहिँ हामीले फन्ड रेज 20,000 फन्ड रेज गरेपछि अनि अरूलाई पनि माग्न सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ we are collecting 20,000 per each persons. त्यही हिसाबले चाहिँ हामीले 5जनालाई चाहिँ क्यान्सर पीडितलाई चाहिँ दिने गोल सेट गरेर विदिन विकमा चाहिँ हामीले यसलाई हस्तान्तरण गर्ने चाहिँ योजना फर्मेसन्स गरेका छौँ सर। Thank you.
Dashiram Adhikari, त्यस विकास थापा, तेजप्रकाश श्रेष्ठ, त्यस दुर्गा थापा र म थियौँ। हाम्रो टिमलाई चाहिँ बतासले गर्दाखेरि सिटी पार्क पुरा अब रुखहरू भाँचिरहेको थियो अनि प्रतीक्षालयहरू सबै अब भत्किरहेको थियो। त्यसलाई चाहिँ जुन हाँगाहरू खसेर त्यसलाई बनाउनु पर्ने थियो। क्लबको मिटिङ बस्यौँ। मिटिङ बसे पछाडि हामीले चाहिँ त्यहाँको लोकल क्लबको प्रेसिडेन्टलाई कल गऱ्यौँ र पहिलो काम चाहिँ हामीले सरसफाइ र रिकन्स्ट्रक्सन गर्ने पार्टमा जाने भन्ने भएकोले गर्दाखेरि पहिला चाहिँ फिल्डमा म्यासेज फन्डरेज गर्ने सजिलो हुन्छ भनेर एकजना साथीले सामग्री लिने प्लान गऱ्यौँ र एकजना साथीले खबर गर्ने, सबै क्लब मेम्बरलाई चाहिँ फोन गरेर खबर गर्ने, म्यासेज गर्ने गरी हामी दुईजना डिभिजन गऱ्यौँ जिम्मेवारी र क्लबको अध्यक्षलाई पनि क्लबको पदाधिकारीलाई बोलाउनको लागि अनुरोध गऱ्यौँ र यसै जिम्मा बाँडेर हामी पार्कमा सरसफाइ गर्न जाने, त्यहाँनिर गएर एउटा लोकल कम्युनिटी सहितको एउटा रिकन्स्ट्रक्सन फेज बनाउने र यो सबै काम गर्नलाई हामीले गोल चाहिँ के सेट गऱ्यौँ भने पार्क सरसफाइसँगै हामीले रिकन्स्ट्रक्ट पनि गर्ने, त्यो चाहिँ विथिन विकभित्र हामी सकाउने गरी प्लान गर्ने भनेर चाहिँ भन्यौँ र बृहत भेलाबाट चाहिँ त्यसलाई सोसियल मिडिया प्रमोसन गर्ने, फन्डरेज गर्ने कुरामा गएर रिकन्स्ट्रक्सन पार्ट पनि गर्दै जाने र हामीले आफ्नो तर्फबाट कति गर्न सकिन्छ आएको कुरा राख्दै त्यसलाई फेसबुकमा अथवा सोसियल मिडियामा चाहिँ जसले जति गर्नुभएको छ त्यो अनुसार यो रिकन्स्ट्रक्सनलाई आएको सपोर्ट भन्दै उहाँलाई एप्रिसिएसन पनि गर्दै जाने भन्ने खालको हामीले प्लान बनाएको थियौँ। Thank you.
हाम्रो टिममा हामी 6जना छौँ। रामहरि देवकोटा, सगुन धाक्पा, लक्ष्मी थापा, ललिता नेमाङ, प्रेमराज साके र म शेष नारायण बस्याल। हामीले डायबिटिज एवारनेस बुथ सञ्चालन गर्नको लागि हामी सगुन धाक्पाको संयोजकत्वमा हाम्रो मिटिङ राख्यौँ। हामीले सबभन्दा पहिला हामीले यो डायबिटिज एवारनेस बुथको लागि लोकेसन, ठाउँ कहाँ गर्ने, भेन्यू अनि कनेक्सन, डेट, टाइम कहिले गर्ने, कति बेला गर्ने, टार्गेट, अडियन्स र सेवाग्राही सबैलाई सबभन्दा पहिला हामीलाई लोकेसन चाहियो, अनि भेन्यू चाहियो, अनि डेट टाइम सबै चाहियो। यसपछि हामीलाई के चाहियो? बजेट चाहियो। कार्यक्रम गर्न जहिले पनि हामीलाई बजेटको आवश्यकता पर्छ, बजेट चाहियो र प्लानिङ चाहियो। त्यसपछि हामी मिटिङ बसेपछि कसरी समुदायमा सेवा गर्ने भन्ने कुरा पहिला समुदायलाई जानकारी गराउनु पर्यो। जानकारी गराउनको लागि माइकिङ गर्ने, फेसबुकमा पोस्ट गर्ने, अनि लोकल त्यहाँको वडा अध्यक्षहरूदेखि लिएर टोल विकास संस्थाहरूलाई खबर गर्ने, फेसबुकमा पोस्ट गर्ने, सामाजिक सञ्जालहरूमा पोस्ट गर्ने र सबैलाई यो कन्टेन्ट बनाएर वितरण गर्ने सबभन्दा पहिला। त्यसपछि हामीले एक्सपर्टिज चाहियो हामीलाई। अब हामीले डायबिटिज एवारनेस बुथ सञ्चालन गर्दैछौँ, त्यसका लागि डक्टर चाहियो, नर्स चाहियो, ल्याब टेक्निसियनहरू चाहियो, ल्याब एसिस्टेन्ट्सहरू चाहियो, त्यो चाहियो। त्यसको लागि अब सङ्ख्या धेरै गराउने भएपछि अब ब्रोसरहरू, भिडियोहरू कन्टिन्युड, अब गेमहरू, मान्छे बसिरहँदा उनीहरूलाई बोर फिल नहोस् भनेर रेगुलर हामीले केही न केही गेमिङहरू गराइदिइराख्यो भने मान्छे रेगुलर बस्छ। हाम्रो कम्युनिटीमा टार्गेट कति थियो भने हामीले 500 जनाको एवारनेस कार्यक्रम गर्दैथ्यौँ। 500 जनाको लागि अनि डायबिटिज कम्युनिटी र पिछडिएको बस्तीमा जहाँ अल्कोहलिक मान्छेहरू धेरै छन्, जनचेतना नभएको ठाउँ छ, मान्छेहरू त्यस्तो ठाउँ चोइस गरेर हामीले गऱ्यो भने त्यहाँको मान्छेहरूलाई एवारनेस गर्न सजिलो र उनीहरूलाई चाहिँ हामीले पछि दिने सेवाहरू पनि असाध्यै राम्रो। Thank you.
उहाँलाई विशेष ताली चाहिँ किन दिने भन्दाखेरि जम्मा जम्मी 5 लाइन छ है, तर उहाँले यति धेरै व्याख्या गर्नुभयो कि होइन, यो म हेर्दै थिएँ कहाँ कहाँ छ के के छ भनेर म हेर्दै थिएँ। जम्मा 5वटा पोइन्टमा उहाँले यति व्याख्या गर्नुभयो होइन। हामीले आउँछु म त्यसमा है, उहाँले व्याख्या चाहिँ गर्नुभयो, तर अझ पनि हामीले जुन एउटा टेम्प्लेटको कुरा तपाईँहरूलाई जसरी भनिरहेको थियो त्यसमा चाहिँ हामी अझ आइपुगेको छैनौँ।
टिमको तर्फबाट मेरो टिममा चाहिँ मिता रेग्मी म्याम हुनुहुन्छ, नारायण सिग्देल सर, बसन्त थापा सर, रामकाजी भण्डारी सर र म डाक्टर लक्ष्मी थापा छु। र हाम्रो टिमले चाहिँ कम्युनिटी आउटरिच अन्तर्गत मेम्बरसिप ग्रोथ कसरी गर्ने, मेम्बरसिप ग्रोथको टपिक पाएको थियो।
त्यसको बारेमा चाहिँ हामीले पहिला क्लबको अध्यक्षको उसमा चाहिँ अध्यक्षतामा हामीले क्लबको मिटिङ गऱ्यौँ होइन। मिटिङ गरेर चाहिँ टार्गेट र गोल चाहिँ पहिला हामीले फिक्स गऱ्यौँ र हामीले चाहिँ कम्तीमा 5जना मेम्बर चाहिँ विदिन 15 डेज, 15 दिनभित्रमा 5जना मेम्बर कम्तीमा पनि एड गर्नुपर्ने आफ्नो क्लबमा भन्ने टार्गेट लिएर हिँडेको थियौँ। र त्यो अनुसार चाहिँ हामीले क्लब मिटिङ बोलाएर सम्पूर्ण सदस्यहरूलाई चाहिँ आफ्नो सम्पर्कमा हुनुभएका साथीभाइहरू जो जो इन्ट्रेस्टेड हुनुहुन्छ, इन्ट्रेस्ट देखाइरहनु भएको छ अथवा अनअफिसियली इन्फर्मली भनिरहनु भएको छ मलाई पनि लायन्समा लैजानु भनेर, उहाँहरूलाई पहिचान गर्नुहोस् र लिस्ट एउटा बनाउनुहोस् भनेर हामीले भन्यौँ। सब राम्रोसँग त्यो सर्भिस प्रोग्राम गऱ्यौँ र त्यसपछि त्यसको केही दिनमा हामीले चाहिँ एउटा फेरि ओरिएन्टेसन प्रोग्राम राख्यौँ, जसमा हामीले सिनियर लायन्स लिडरहरूलाई पनि बोलायौँ र क्लबको हामी सबैजना थियौँ। र त्यसमा चाहिँ त्यो नयाँ मेम्बरहरू जो जोडिन चाहनु भएको छ उहाँहरूलाई हामीले आफ्नो लायनिजम भनेको के हो, कहिलेदेखि सुरु भयो, यसमा कसरी यसले काम गर्छ, यसको मेम्बरसिप कसरी लिने, यसको जिम्मेदारीहरू के हुन्छ, कर्तव्य के हुन्छ, यसमा प्रोटोकलहरू के हुन्छ भन्ने कुरा सर्टली ब्रिफली हामीले जानकारी दियौँ। र उहाँहरू चाहिँ कमिटमेन्ट लिएर if they are interested then अहिले चाहिँ तपाईँले रेजिस्ट्रेसन गर्दाखेरि यदि इन्ट्री गर्नुभयो भने चाहिँ तपाईँलाई यति पैसा लाग्छ र आजको दिनदेखि तपाईँ लायन हुन सक्नुहुन्छ भन्ने अफर पनि दियौँ। र क्लबभित्र भएको साथीहरूलाई तपाईँहरूले यतिजना मेम्बर यति टाइम पिरियडभित्र एड गर्नुभयो भने तपाईँहरूलाई रिवार्डको पनि हामीले चाहिँ व्यवस्था गरेको छौँ भनेर त्यो पनि गऱ्यौँ। त्यो अनुसार हामीले क्लबमा चाहिँ 5जना मेम्बर जोड्न सफल भयौँ।
Thank you. सबैजनालाई ताली बजाइदिउँ किनभने यो एफोर्ट थियो है, यो एफोर्टको लागि धन्यवाद। बस्नुहोस्। Thank you ma'am and sirs. तर एकचोटि please let's go to your manual.